सिङ्गो यहाँको चाहिँ गाउँपालिका, यहाँका वडाध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू, यहाँका लब्ध प्रतिष्ठित बुद्धिजीवीहरू, समाजका अगुवाहरू, आदरणीय राजनीतिक दलका चाहिँ नेतागण लगायत सबै क्षेत्रबाट होस्टेमा ऐसे गर्दै एउटा समन्वयात्मक रूपमा हामीले काम गर्न जरुरी छ। खास गरी सीमावर्ती क्षेत्रमा थुप्रै समस्याहरू हामीले भोगिरहेका छौँ, यहाँले भोगिरहनु भएको छ। एउटा समस्या भनौँ न, सीमावर्ती क्षेत्रमा हुने विभिन्न खालका आपराधिक गतिविधिहरूले गर्दा यहाँलाई अझै पनि त्यो सन्तासको वातावरण चाहिँ पूर्णै कुरामा अझै पनि रहेको हुनसक्छ। त्यसै गरी सीमावर्ती क्षेत्रमा हुने अपराधहरूमा खास गरी लागु औषधको ओसार पसार र सेवनको चाहिँ समस्या पनि छ होला। त्यसले हाम्रा किशोर किशोरीहरू, हाम्रा भाइ बहिनीहरूलाई पनि पीडित बनाएको हुनसक्छ। किनभने इन्डियातर्फ लागु औषध तुलनात्मक सहज रूपमा उपलब्ध हुने र सीमावर्ती क्षेत्रमा हाम्रो बिओपीको सङ्ख्या पनि न्यून भएको होइन, 83 किलोमिटर पर्ने हाम्रो जिल्लाको सीमावर्ती क्षेत्रमा हाम्रो विभिन्न प्रयासको बावजुद पनि हाम्रा इलाका प्रहरी कार्यालय, प्रहरी चौकी, हाम्रा अस्थायी प्रहरी पोस्टहरूले प्रयास गर्दा गर्दै पनि व्यवस्थित नाका नभएको कारणले गर्दा पनि त्यो पनि समस्या हाम्रो सामु रहेको छ। त्यसरी यो समस्या न्यूनीकरण गर्न पनि हामी सबैले एक भएर लाग्न जरुरी छ। सीमावर्ती क्षेत्रमा हुने एउटा काली लाग्दो एउटा समस्यामध्ये लागु औषधको सेवन पनि हामीले चाहिँ त्यो एउटा महसुस गरेका छौँ। त्यसैले खास गरी म हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो आग्रह छ, तपाईँहरू लागु औषधबाट सधैँ टाढा रहनुहुनेछ। लागु औषधले हाम्रो जीवन पनि बर्बाद गर्छ होइन, हाम्रो घरको सम्पत्ति पनि बर्बाद गर्छ, हाम्रो प्रतिष्ठा पनि बर्बाद गर्छ, हाम्रो स्वास्थ्य चौपट पार्छ र यो भनौँ न देशको एउटा चाहिँ होनहार कर्णधार निर्माण गर्ने यो कलिलो उमेरमा हाम्रो सृजनशीलता पनि खत्तम बनाएर लान्छ। त्यसैले आफू पनि लागु औषध सेवन नगरौँ, अरूलाई पनि गर्न नदिउँ र लागु औषध ओसार पसार र सेवनमा संलग्न हुनेहरूलाई सम्झाइ बुझाइ गरौँ र त्यो निरन्तर त्यस्तो खालको आपराधिक गतिविधिमा संलग्न हुनेहरूलाई नजिकको हाम्रो प्रहरी चौकीहरूलाई, हाम्रो इलाका प्रहरी कार्यालय, इभन हाम्रो यहाँसँगै रहेको सशस्त्र प्रहरी बल नेपालको बिओपीमा पनि यहाँले जानकारी गराइदिएर यो हाम्रो बडैयाताल गाउँपालिकालाई लागु औषध रहित गाउँपालिकाको रूपमा रूपान्तरण गर्न यहाँले योगदान गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। त्यसै गरी यो सीमावर्ती क्षेत्रमा तपाईँहरूले विभिन्न खालका समस्याहरू भोग्नु भएको छ होला। यस क्षेत्रमा वन जङ्गलको उपस्थिति पनि न्यून भएको हुनसक्छ। कतिपय घाँस दाउरा गाईबस्तु चराउने काममा पनि तपाईँले सीमाभन्दा पारी अथवा भारततर्फ चाहिँ भर पर्नु परेको छ होला। त्यहाँ पनि यहाँले केही कठिनाइ भोग्नु भएको हुनसक्छ। यदि त्यस्ता समस्याहरू छन्, यहाँले भोग्नु भएको छ भने यहाँहरूले हाम्रा प्रहरी चौकीहरू मार्फत होइन, हाम्रा इलाका प्रहरी कार्यालय मार्फत, हाम्रा बिओपी मार्फत हामीलाई जानकारी गराउनु भयो भने हामीले भारत पक्षका समकक्षीहरूसँग, त्यो नेपाल प्रहरीको तर्फबाट पनि हुनसक्छ, सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पनि हुनसक्छ र भोलि बोर्डर मिटिङ हुँदा स्वयं हामीले पनि चाहिँ हाम्रा समकक्षीहरूसँग पनि यो विषयलाई हामीले गम्भीरतापूर्वक उठाउनेछौँ। त्यो कुराहरू म यहाँहरू समक्ष चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। त्यसै गरी अरू खालका जुन चोरी तस्करीका समस्याहरू पनि यहाँ रहेका छन् पक्कै पनि, तर यहाँहरूको समेतको सहयोगले, यहाँहरूले समेत दिएको सूचनाले, हाम्रो सुरक्षाकर्मीको सक्रियताले हामीले त्यसलाई नियन्त्रण गर्न केही हदसम्म सफल भएका छौँ। तर पनि यसलाई अझै पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्न जरुरी छ।